So what's up guys, it's me UP back again with a new video. So यदि कोही नयाँले मेरो च्यानल हेरिरहेको छ भने सब्सक्राइब र थिचेर बेल आइकनलाई पनि टिडिङ्ग बजाइदियो, किनभने जहिले पनि मैले नयाँ भिडियो अपलोड गर्नेछु तिमीहरूको मोबाइल पनि टिडिङ्ग बजेर नोटिफिकेसन जानेछ। So guys, thank you so much. मेरो ब्याक टु ब्याक दुईटा भिडियोमा 1 1K views गएको छ होइन, धेरै पछि 1 1K views गएको देख्दाखेरि खुसी लाग्यो guys, thank you so much होइन। र तिमीहरूको लागि एउटा गुड न्युज छ गाइस। सो गाइस, म र मेरो कुकुरले चाहिँ डिसाइड गरेको कि एउटा च्यालेन्ज डिसाइड गरेको गाइस होइन। मैले चाहिँ अब मेरो कुकुरको च्यानल खोलिदिन लागेको छु गाइस होइन। र मेरो कुकुरको बिचमा च्यालेन्ज चाहिँ यो थियो कि यदि तिमीहरूले मेरो कुकुरको च्यानलमा होइन गाइस 5 लाख सब्सक्राइबर पुऱ्याइदियो भने चाहिँ मैले त्यो च्यालेन्ज जित्नेवाला छु र मलाई मेरो कुकुरले 5 लाखवटा हड्डी दिनेवाला छ होइन। सो गाइस, तिमीहरूले चाहिँ मलाई हेल्प गर्नुपर्छ होइन, मेरो कुकुरको च्यानलमा 5 लाखवटा सब्सक्राइबर पुऱ्याइदिनुको लागि गाइस होइन। तिमीहरूले मलाई त्यति हेल्प गरिदिनुपर्छ र त्यो 5 लाखवटा हड्डी चाहिँ म तिमीहरूलाई गिभ अवे गरिदिनेछु गाइस, किन भन्दा तिमीहरू पनि आफ्नै मान्छे हो नि त। ए हड्डी कोही बाहिर त गएन नि, तिमीहरू बिचमै रहन्छ नि त। सो गाइस, मेरो कुकुरलाई 5 लाख सब्सक्राइबर पुऱ्याइदिन हेल्प गरिदियो र तिमीहरूलाई म 5 लाखवटा हड्डी गिभ अवे गरिदिनेछु। र यदि तिमीहरूले गर्दैनौ भने म राजकुमारलाई भन्नेछु।
बड़ा हरामी हो बेटा।
5000 लिएर गएर युट्युब च्यानल ग्रो भइरहेको छैन गाइस। तिमीहरूलाई पनि दिनमा 10वटा video how to gain 1000 subscriber in one day भनेर तिमीहरूले दिउँसभरि भिडियो हेरेर बिताउँछौ अहिले पनि। के तिमीहरूलाई अझैसम्म पनि टेन्सन छ कि 4000 वाच our कसरी पुऱ्याउने युट्युबमा, कसरी च्यानललाई मोनिटाइज गर्ने, कसरी हाम्रो यो वाच टाइम र सब्सक्राइबर पुऱ्याउने भनेर तिमीहरूलाई अझै पनि चिन्ता छ? सो गाइस, चिन्ता नमान, बजारमा आइसकेको छ एउटा यस्तो च्यानल जुन च्यानलले तिमीहरूले यदि 5000 मात्र तिर्न सक्छौ भने तिम्रो 2 दिनमा 18,000 सब्सक्राइबर एकैचोटि बढ्नेछ। बस पैसा मात्र लाग्नेछ गाइस, 5000।
थोड़ी सस्ती वाली देना।
नहीं।
है। गुड न्युज चाहिँ के छ भन्दाखेरि अलिसाले च्यानल खोल्दैछ अनि म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु है। अनि उसको च्यानलमा चाहिँ लाइक एउटा कस्तो खालको च्यालेन्ज राखेको छ भने काइन्ड अफ च्यालेन्जै भनौँ है, मलाई च्यालेन्जै गर्यो क्या। सो if एक हप्ताभित्रमा उसको 10K followers subscribers भयो भने होइन, she is gonna pay me 5000 rupees क्या। 5000 रुपियाँको चाहिँ गिभ अवे हुन्छ है। अनि त्यो पैसा चाहिँ तपाईँहरू मध्ये एकजनालाई मिल्छ।
ये कोई तरीका है भीख मांगने का?
So guys, there is one YouTube channel जसले चाहिँ मोटो भ्लगिङ गर्छ युट्युबमा होइन। यो पनि एउटा त्यही युट्युबरमा पर्छ जसले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई लिएर आएर सब्सक्राइब एन्ड गेयर गराउँछ बोकाहरूबाट होइन, किन भन्दाखेरि थोप्ला भुल्दिनँ म यो बारे। सो गाइस, राजकुमार रावको च्यानलको बारेमा कुरा गर्ने हो भने राजकुमार राव चाहिँ होइन एउटा यस्तो मोटो ब्लगर हो जो चाहिँ रोस्टरहरूभन्दा बढी कन्ट्रोभर्सीमा आउँछ आजकल होइन। नै च्यानल चाहिँ मोटो भ्लगिङको छ तर रोस्टरहरूभन्दा बढी कन्ट्रोभर्सीमा आउने मान्छे हो यो एउटा होइन। यसको च्यानल मोटो भ्लगिङको छ भने यसले टेक च्यानलभन्दा बढी आइडिया, खतरा खतरा आइडिया दिन्छ कि कसरी सब्सक्राइबर गेट गर्ने, 2-3 दिनमा कसरी 18,000 सब्सक्राइबर पुऱ्याइदिने होइन।
बड़ा हरामी हो बेटा।
र यदि कोही केटी युट्युबर बन्न चाहन्छौ भने होइन, पहिला तिमी एउटा युट्युबर पट्टौ क्या। It's so fucking simple method क्या च्यानल ग्रो गराउनलाई युट्युबमा। यदि तिम्रो बोयफ्रेन्डले हाइप खाइरहेछ, यदि तिम्रो गर्लफ्रेन्डले हाइप खाइरहेछ, तिमी पनि यत्तिकै फेमस हुन्छौ यार। यहाँनिर तिमी कन्टेन्ट देऊ या नदेऊ, तिम्रो कन्टेन्टको केही भ्यालु छैन। तिम्रो बोयफ्रेन्ड यदि, तिम्रो बा यदि, तिम्रो दाइ यदि, तिम्रो अङ्कल जो फेमस भए पनि बस त्यो मान्छेलाई समात क्या। तिमी यत्तिकै तिम्रो कन्टेन्ट जतिसुकै होस् हाम्रो अडियन्सले मतलब गर्दैन। या त यो गर भनेपछि 1000 रुपियाँ दिन्छु, सब्सक्राइबर 10,000 पुऱ्याइदियो। वाउ गाइस, सिरियसली भन्नुपर्दाखेरि यो राजकुमार जुन मोटो ब्लगर छ नि, यसले पनि पहिला ठुल्ठुलो युट्युबरहरूलाई त्यही गर्थ्यो होला क्या। म तँलाई यति हजार दिन्छु मलाई प्रमोट गर्दैन, पेजहरूलाई गएर म तँलाई यति रुपियाँ दिन्छु प्रमोट गर्दैन। त्यही भएर यसलाई दुःख थाहा छैन क्या, किनकि पैसा छ नि त, पैसा बोलिहाल्छ नि, दुःख किन गर्नु पर्यो होइन। यसलाई त्यो टाइम थाहा छैन होला जब मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइबर र 4000 our watch time लिएर आउनलाई कति गान जान्छ भनेर। दुःख भोगाए भए पो बुझ्थ्यो त। अनि यो कस्तो बुद्धु होला कि यार, कतिसम्मको बुद्धु होला यो यार। आम्मामा नै यार, तेरो अडियन्स भेडा छ भन्दैमा नेपाली युट्युबमा सब भेडाहरू छन् र तैँले जे गर्छस् र हामीले सुन्दै बस्छौँ, ओहो यत्तिकै सब्सक्राइबर बढ्यो, वाह वाह कस्तो राम्रो रे सब्सक्राइबर बढेको। रियाक्ट हुनेले रियाक्ट हानिदिएला नि फेरि।
बड़ा हरामी हो बेटा।
सो गाइस, यो कुरा नयाँ होइन, केही नयाँ होइन हाम्रो लागि, हामीले देखिरहेको होइन। ट्यालेन्टलेस एक्टरहरू त बाउको दमले आएर यहाँ एक्टिङ गरेर एक्टर बनिसके, मेगा स्टार बनिसक्यो भने त युट्युब त एउटा सानो कुरा हो। तर त्यो मान्छेको के जसले चाहिँ जहिले यहाँ भिडियो बनाउँछ, आम not saying कि म मात्र, कतिजना छन् यार, कतिजना कन्टेन्ट क्रिएटर छन् जसको ग्रो हुनलाई यति गाह्रो भइरहेको छ। मैले मेरो आँखाले देखेको छु यार, दिनमा दुईटा, दिनमा एउटा, दिनमा तिनवटा, हप्तामा चारवटा हालेर पनि मान्छेले ग्रो गर्न सकेको छैन च्यानल। र यहाँनिर कोही हाइप आएको 2 लाखवाला च्यानलको सब्सक्राइबरले आफ्नो गर्लफ्रेन्डको च्यानललाई 5000 रुपियाँ दिएर सब्सक्राइबर किनिरहेको छ चुतियाले, त्यही पनि ओपन भिडियो बनाएर। सहने कसरी क्या, जब तिमीलाई थाहा छ कि तिमीले त्यो केटीले भन्दा राम्रो कन्टेन्ट दिन सक्छौ, त्यही पनि त्यो केटीको एउटा भिडियो नहालिकन 18,000 सब्सक्राइबर पुगेको छ। नडी पनि यो ब्रो के सन्देश खरेल जसले चाहिँ ओरिजिनल रियाक्सन दिन्छ। What about commentary च्यानलहरू जसको कन्टेन्ट हेर्ने पनि कडा छ क्या, तर नेपाली अडियन्सलाई कहाँ कडा चाहिन्छ र पैसा चाहिन्छ नि, 5000 दिए त के 10,000 18,000 पुऱ्याइसक्यो नि होइन। कतिसम्म भेडा होला त अडियन्स क्या नेपालको यार। एक वर्ष जति अगाडि सुशान्त सिंह राजपुतको डेथ हुँदाखेरि नेपोटिजम भन्दै करण जोहरको पोस्टमा गएर पुरा यिनीहरू मुख छाड्दै बस्ने यिनीहरू, उता वरुण आलिया यिनीहरूको पोस्टमा गएर स्टारकिड को को छ सबलाई खोजेर यिनीहरू कमेन्टमा गाली गर्दै बस्ने। अहिले यहाँनिर 5,000 दिन्छु भन्यो भने 18,000 सब्सक्राइबर पुऱ्याइदिने यार, 10,000 पाएको ठाउँमा पनि। सो गाइस, यदि कोही नयाँले यहाँनिर युट्युब च्यानल खोल्न लागेको छौ होइन, तिमी यदि युट्युब च्यानल खोल्ने सोचमा छौ, केही युट्युबर बन्ने सोचमा छौ भने तिमी छोडिदेऊ। यहाँनिर पैसा बोल्छ, यहाँनिर कन्टेन्ट बोल्दैन, यहाँनिर थोपडा बोल्छ, यहाँनिर कन्टेन्ट बोल्दैन, यहाँनिर मादरचोद र भोसडीकै बोल्छ, यहाँनिर क्रिटिसिजम बोल्दैन। So yo guys, thank you so much for watching this video till the end. आजको भिडियो यति रमाइलो खालको थिएन किनकि पारा तताएको थियो यो मान्छेले होइन। अनेस्टली भन्नुपर्दाखेरि यस्तो पनि हुँदो रहेछ भनेर मैले देखेँ होइन। ठिक छ, पेड प्रमोसन त हुन्थ्यो युट्युबमा, मैले सुनेको थिएँ, तर ओपन प्रमोसन क्या नेपाली अडियन्सलाई एकैचोटि 18,000 सब्सक्राइबर हो, 5,000 दिन्छु भन्यो भने 5,000को हड्डी फालिदियो भने तिमीहरू आएर चुस्दो पनि रहेछ, अझ तिमीले हामीलाई क्रिटिसाइज गर्छौ रोस्टरको कमेन्ट सेक्सनमा आएर। So yo guys, thank you so much for watching this video till the end. भिडियोले offend भयो भने डिसलाइक हानेर हान्ने हुन्छ, मलाई केही घन्टा फरक पर्नेवाला छैन। सो गाइस, जो जसलाई भिडियो मन पर्यो लाइक गरिदियो, सेयर गरिदियो, सब्सक्राइब गरिदियो। र गाइस, अब केही बेरमा हाम्रो ऱ्याप भिडियो पनि झर्नेवाला छ होला, त्यो भिडियोलाई पनि यसो हल्का भए पनि आँखा लगाइदियो होइन, हल्का मेहनत गरेको छु केही नयाँ। So guys, thank you so much for watching this video till the end. Video मन पर्यो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट। अर्को भिडियो लिएर छिटो नै चाँडै नै आउनेछु, त्यति जेलको लागि खास कुरा के भइरहेछ आफूलाई नै थाहा छैन, नयाँ ऱ्याप लेख्नु पनि शब्दहरू पाएको छैन, शब्दहरू पुगे पनि गीत अझै गाएको छैन, सङ्घर्ष गरिरहेको छु कोही प्रगति भएको छैन, खाएको छैन, हाल मैले हिजो आज अहिलेसम्म थाहा छैन, के बाँकी छ शब्दहरू तैँले भन्न पाएको छैन, आइन्दा मेरो लागि खान्त गर्न सिकिरहेको छु।